आवासका लागि आवाज, यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म शिव श्रेष्ठ। दर्शकबिन, यतिखेर आवास पुनर्निर्माण महाअभियान चल्दैछ र सरकारको प्राविधिक तथा आर्थिक सहयोगमा भूकम्प प्रभावितहरूले धमाधम निजी आवास निर्माण गरिरहेका छन्। तर केहीले सहयोग पाउन नसकेर आवास पुनर्निर्माण गर्न सकिरहेका छैनन् भने केही त्यस्ता लाभग्राही छन् जसले दुवै खालका सहयोग पाएर पनि पुनर्निर्माण गर्न सकिरहेका छैनन्। सुरक्षित घरवासको आजको श्रृङ्खलामा हामी सिन्धुली जिल्लाका त्यस्ता लाभग्राहीहरूको कथा प्रस्तुत गर्दैछौँ जसले अनुदान सहयोग पाएर पनि घर निर्माण गर्न सकिरहेका छैनन्।
पात्र 1। सिन्धुलीको मरिड गाउँपालिका वडा नम्बर 7 की यिनी देवमाया पन्त। देवमाया एकल महिला हुन् र शारीरिक रूपमा अपाङ्ग पनि। आफ्नी वृद्ध र अशक्त आमाकी सहारा पनि हुन् देवमाया। डर र त्रासमय 4 महिना चौरमा बिताएकी आमा छोरी नयाँ घर बनाउन नसक्ने सोची पुरानै घरमा सरिन्। घर छेउमा यो टहरो पनि बनाएकी छिन्। अहिले घरमा डर लाग्दा यो टहरो र टहरोमा डर लाग्दा यही घरमा बस्ने गरेकी छन्।
अनि अब बनाउन सकिएन सर, के गर्नु त?
डर लाग्छ लाग्दैन?
लाग्छ नि, लाग्न त के गर्नु, हुने बतास त्यतिकै हुने बतास पानी नआउँदा चाहिँ आ होस् लड्दैन होला भनेर बस्छौँ। हुने बतास आउँदा पानी आउँदा चाहिँ नलडी पो हाल्ने हो कि होस् लडे नि लडोस् अब के गर्नु त भनेर त्यस्तै भएर बस्ने गरेको छ।
घर निर्माणका लागि सरकारी अनुदानको पहिलो किस्ता 50,000 रुपियाँ पाएको पनि धेरै भइसक्यो। घर बनाउन के सकौँला र भन्ने चिन्ता पनि हटिसकेको थियो देवमायाको।
उहाँ चाहिँ अलि आर्थिक स्थिति नाजुक हुनुहुन्छ। उहाँले चाहिँ घर बनाउन सक्नुभएको थिएन र अब सक्दिनँ म घर नबनाउने भन्ने सोचमा पनि बस्नुभएको थियो। जस हामीले आएर बुझाइसकेपछि घर चाहिँ सुरक्षित बनाउनुपर्छ भनेर जानकारी दिइसकेपछि उहाँले घर बनाउँछु भन्ने मोडमा चाहिँ आउनुभयो, सोच लिनुभयो। तर उहाँले डकर्मी खोजी गर्नुभयो, तर डकर्मीहरूले पनि सायद एकल भएर हो कि मेरो कुरा नसुनिदिएको हो कि के कारणले गर्दा चाहिँ तर आउनु भएन।
50,000 आयो, त्यो 50,000को चाहिँ सामान ल्याउने अब बनाउने भनेर अलिअलि गिटी के ढुङ्गा बालुवा चाहिँ ल्याइयो, अलिअलि सिमन्टीहरू चाहिँ ऋण गरेर ल्याएको थियो, त्यही पनि मिस्त्री नपाउने बिजोग। अरू अरू अलिक सक्ने सक्ने बोल्ने बोल्नेको चाहिँ जाने, अनि तपाईँहरूकोमा पख्नु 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 भन्ने, पख्नु पख्नु भन्ने नआइदिने।
देवमाया भन्छिन्, अब त घर बनाउनका लागि किनेको निर्माण सामग्री पनि खेर जान लागिसक्यो। यता सरकारले चैत मसान्तसम्म दोस्रो किस्ता लिइसक्नुपर्ने भन्छ, तर आफ्नो केही पनि गरेको छैन।
बनाउने उपाय थिएन, अब मिस्त्रीहरू आइदिएनन्, अनि केही पनि गरेको छैन। भाइहरूको चाहिँ बनायो, अब ठुलो भाइको चाहिँ दोस्रो किस्ताको हतार हतार त्यही मसान्तसम्म नै भनेर बनाइसके। मेरो चाहिँ उपाय लागेन।
देवमायाले डकर्मी नपाउनुका दुईटा कारण छन्। पहिलो त गाउँमा डकर्मी कम हुनु नै हो। दोस्रो भने यिनले के ज्याला तिर्न सक्लान् र भनेर घर बनाउन नमानिदिनु। अब उनको आशा जनप्रतिनिधिहरूबाट केही सहयोग पाइन्छ कि भन्ने छ।
कमजोर स्थिति हुनेलाई, यस्तो एकल महिलाहरूलाई, यस्तो नसक्ने अलिक सरसहयोग गर्न सक्ने घरमा छोरा नाति नातिना नहुनेहरूलाई यस्तो आवश्यक परेको छ भनेर उहाँहरूले आएर के गर्दा हुन्छ भन्ने कुरो उहाँहरूले जानेरै बुझेरै, अब हामीले भन्नुभन्दा नि उहाँहरूले बुझेर तपाईँहरूलाई यस्तो यस्तो आवश्यक रहेछ, अब यो हामीले यसो गरिदिन्छौँ हामी भनेर उहाँहरूले बुझेर गरिदिनु हुन्थ्यो कि भन्ने आश त लाग्यो। तर खोइ त्यो चाहिँ के गर्नुहुन्छ, सकि नसकी गएर जिताउन त जिताइया हो।
पात्र 2। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 4 की सीता पनि एकल महिला हुन्। उनी बिरामी छिन्। 3वटा छोरा र 3वटा छोरी छन् उनका, तर सबै बिहाबारी भई अलग भएकाले उनी एक्लै छिन्। अहिले पनि भूकम्पमा क्षति पुगेकै घरमा बसिरहेकी छन् उनी। पहिलो किस्ता अनुदान त लिइसकेको हो, तर घर बनाउन सकेकी छैनन्।
अब बनाउने भने नक्सा पास गर्नलाई 6 महिना लाग्ने। सुन्नुहोस्, अब उनीहरूले दिएको त 2 लाख 3 लाख 4 लाख त घर बन्दैन त, बन्छ त हजुर। यो जमिनमा बनाएपछि त अलि नभत्किने तारले बनाउनु पऱ्यो भन्ने सोच आउँछ, आउँछ आउँदैन। भेटे मिठाई खाउँ राम्रै लाउँ भन्ने सोच आउँछ भने त जिन्दगीभरिलाई यो घरले पनि थेक्छ कि भन्ने सोच आयो मेरो चाहिँ लागि है, बुढाबुढीको लागि। अब त्यो पैसा दिन्छन् 50,000 दिए हामीले खाइयो खाइयो भनौँ न, एकछिनको लागि छ खाएको त मनमै थाहा छ। अनि त्यहाँबाट त्यो पैसा लिन नक्सा पास छैन, यो भएन त्यो भएन भन्छन्। तिनै पछि त्यो बजार धाउनु कि हामीले घर बनाउनु कि,
घर बनाउन आफू एक्लैले नसक्ने, सहयोग गर्ने अरू कोही छैन। उनको अपेक्षा छ बरु सरकारी अनुदान हातमा नआओस्, तर सरकारबाटै एउटा बास बनाइदिए हुन्थ्यो।
मेरो चाहिँ लागि त्यो पैसा पनि मलाई हातमा नदिउन्,
भने सरकारले दिने पैसा हातमा दिन परेन,
न उहाँहरूले मलाई झुप्रो बनाइदिनु, ओढारै जस्तो बनाइदिनु ठिक्क छ, अलि ठिकै ठुलो बनाइदिनु ठिक्क छ। मेरो चाहिँ लागि म मर्दा म बनाउन सक्दिनँ, सँगसँगै त्यो घर बोकेर मैले लाने पनि होइन।
मैले बनाउनु सक्दिनँ होइन।
मलाई ओढा जस्तो मेरो जग्गा छ घडेरी पुग्ने घरमाथि, यो पनि मेरो घडेरी होइन। छोराहरूलाई एकवटा घडी त दिनु पऱ्यो, छोराहरूलाई पऱ्यो, यो पनि मेरो घडेरी होइन। मेरो घडेरी ढिलामाथि छ। एउटै कोठाको झुप्रो म एकल महिला एउटा कोठाको झुप्रो बनाइदिएँ, जय जय धन्यवाद, मलाई त्यति भयो भयो, मर्दा मैले लाने होइन।
तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो आमा? घर दैलोमा आउँदै गर्दा थाहा पाउनुभयो यहाँ?
आउँदाखेरि मेरो पीडा उहाँहरूले देख्नु भएको थियो त्यतिखेर म आलो काँचो घाउमा पनि बसिरहेको थिएँ। अनि मैले बहिनीहरूसँग भने किन आउनुभयो तपाईँहरू, मैले रुँदै भन्दै गरेँ, मलाई अब त्यो पछि रुँदै भन्दै गरिदिएँ मैले। जो आए पनि मलाई के हुने रहेछ र मलाई केहीको आश भरोसा नभएपछि के आउनु किन आउनुभयो हजुरहरू बहिनीहरू छोरीहरू नातिनी भन्यो होला के भने बिर्सेँ मैले। त्यो दिने पैसा नि यता सुन्नु, लोन झिकेर खाउन त एकै मेरो घडेरी छ, त्यसको लोन झिकेर खाउँ भन्दा तेरो आयसोक देखा भन्छन्। त आयसोक हामीले के देखाउनु त, हामी त बुढाबुढी भए पनि नसक्ने भयौँ। त्यो आउने पैसा पनि सरलाई एकचोटि दिएर बरु त्यसले काम गर्यो कि गरेन भनेर मिलिक्क मिलिक्क हेर्ने ओभरसेट भन्छन् के भन्छन्, आएर बेला बेला हेरिदियो नि त यो तरिकाले बना, यो तरिका भएन, यो तरिकाले बनाउनु हेरिदिए पनि त त्यो ठिक्क थियो। पैसा दिन्छन् 6 महिनापछि, कहिले 6 महिना अघि त्यस्तो पैसाले घर बन्छ त।
अब एउटा हामीले पनि के सुन्नमा आछ भने नि आमा, जसले सक्नुहुन्न नि, नसक्ने, अब अङ्गभङ्ग भएको अथवा वृद्ध वृद्धा अथवा एकल महिला अथवा अपाङ्गता भएकाहरू अथवा सन्तानहरू बाहिर भएकाहरू, त्यस्तो जसले चाहिँ आफैले पुनर्निर्माण गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ सरकारले ले नै अब हेरिदिन्छ बनाइदिन्छ भन्ने खालको छलफल चाहिँ चल्या छ माथि पनि।
हजुर हजुर हजुर
उहाँहरूले पनि एउटा त्यसको नियम बनाउनु पर्ला, एक्लै छुट्टै हजुरलाई आएर ल उहाँलाई मात्र बनाइदिउँ भनेर मात्र पनि नहोला, यसो त देशभर अरू पनि होलान् होइन।
हो होला न होला न हजुर
त्यो हिसाबले चाहिँ एउटा माथि छलफल चाहिँ चल्या छ। त्यस्तो भइदियो भने चाहिँ र यहाँको नगरपालिकाले अथवा यहाँको वडाले जिम्मा लिएर बनाइदियो भने त राम्रो हुन्थ्यो होइन।
हजुर
र यो कुरा अब माथि पनि सुन्नुहुन्छ होला, यस्तो यस्तो समस्याहरू छ, त्यसले बनाउनु सक्नुहुन्न, अथवा तपाईँहरूले नै भन्नुभयो पैसा हामीलाई चाहिएन हातमा होइन, हामीलाई घर बनाएर देऊ, जस्तो तिमीहरूले बनाउन खोजेको त्यस्तो बनाएर देऊ, हामी बस्छौँ त्यहाँ भनिसकेपछि त उहाँहरूले त बनाइदिनु पनि पर्ला।
दियो हजुर त्यस्तै जस्तो हुन्छ झुपडी हामीलाई मर्दा लानु कहीँ छै केही छैन, पैसा हामीलाई हातमा दिनु पर्दैन, त्यो झुप्रो बनाइदिए भयो, टेन्सन मेट्यो। बस्न त पाइयो त आनन्दले, 2 दिन बाँच्छ जहिले सुविस्ताले सुत्न पायो, ऊ त्यो घर गयो त्यो घर गयो, माएर ल्याएर खाएर पनि तुलाएर खाने ठाउँ त भयो त। यो घर छैन भने त कता बिचमा बस्न मिलेन। अहिले पो घाम लागिरहेछ, यस्तो जता हिँड्नु थियो पानी परेपछि गाह्रो होला, हावा बतास चलेपछि गाह्रो होला, बुढाबुढी बाहिर निस्किँदा चाहिँ यो टायल झर्ला, दुनियाँ झर्ला, लाग्ला, मान्छे मर्ला, यो पनि गाह्रो हुन्छ नि धरप घरमा।
पात्र 3। 67 वर्षीय धनबहादुर बस्नेत सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 7 बर्देउटारका हुन्। गोर्खा भूकम्पबाट उनको घर चर्केको छ। अनुदानको पहिलो किस्ता आएकै बेला घडेरी बाटोमा पर्ने भएकाले नगरपालिकाबाट नक्सा पास भएन। पछि छोराहरूले आआफ्नो लागि घर बनाए, आफू एक्लै भइयो। धनबहादुर भन्छन्, 6 महिना अघि सरकारबाट लिएको 50,000 रुपैयाँ फिर्ता गरिदिन्छु र यस ठाउँमा बस्दिन पनि।
अनि सकेसम्म अब पैसा खोजेर बुझाइदिनु पर्ला, घर नबनाउने भन्ने विचार गरेँ।
किन त्यस्तो विचार आयो?
यहाँ पनि नबस्ने, अब के गर्नु, छोराहरूले नगरेपछि त हामीहरू अब सेखासेखी गरेर हामीहरू अब बुढाबुढी त बस्ने कुरा आएन।
भन्न खोजेको थिएँ। छोराहरूको सहयोग पाउनु पऱ्यो, माया पाउनु पऱ्यो होइन, उनीहरूले पनि सहयोग गर्नु पऱ्यो। अनिखेर पो सबै कुरो अब हामीहरू मरेर जाँदाखेरि उनीहरूले स्थिति राम्ररी बस्न पाउन्।
श्रीमती चन्द्रकुमारी बस्नेत पनि छोराहरूले घर बनाउन सहयोग नगरेको दुखेसो पोख्छिन्।
चाहिँ यहाँ चाहिँ घर बनाउनलाई चाहिँ अब छोराहरूलाई मैले बारम्बार भने, छोरा हो तिमीहरूलाई अब हामीले त्यति सहयोग, ठुलालाई पनि गरेको छ सहयोग, ठुलाको घर बनाउँदा नि मेरो 1-1.5 लाख परेको छ, कान्छाको घर बनाउँदा नि परेको छ। त्यति सहयोग गरेर हामी बुढाबुढीले तिमीहरू दुई भाइ छोरालाई घर बनाइदियौँ भने हामीलाई त सरकारबाट नि दिन्छ सहयोग। यति भने यति काठको घर छ, यही घर बेचौँ, थथाप गरेर बनाइदियो एउटा झुप्रो, दुई हामीलाई त दुई कोठा बनाइदिए नि हुन्छ, किन चाहियो अब ठुलो, हामी बाँचुन्जेल हामी बस्छौँ, हामी मरेपछि तिमीहरूकै हुन्छ यो भनेर भनेको, अह हामी सक्दैनौँ, जेसुकै गर तिमीहरू भनेर छोराहरूले दुइटैले मानेन।
श्रीमान श्रीमती दुवैजनाले छोराहरूबाट सहयोग नपाएर घर बनाउन नसकेको बताएपछि हामी उनका कान्छा छोरा कहाँ पुग्यौँ।
अब गर्ने आफूले गर्न सक्ने सहयोगहरू होइन, अब यताउति सामानहरू ल्याइदिने, बुझिदिने, अब आफूले गर्ने सहयोगहरू गर्छु म भनेर भनेको थिएँ। अब पैसा त मसँग ऋणै ऋण छ, मसँग नि पैसा त छैन। अब त्यो यताउति बुझिदिने, अब आफूले गर्न सक्ने सहयोग म गरिदिन्छु भनेको थिएँ मैले पहिलेदेखि नै।
पात्र 4। यो घर सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 4 का टङ्कराज गिरीको हो। दुईटा छोरी बिहे गरेर गएदेखि बुढाबुढी मात्र यहाँ बस्छन्। घर बनाउन भनेर पहिलो किस्ता अनुदान त लिएका रहेछन्, तर अझै सुरु गरेका छैनन् उनले।
चर्काएको रहेछ, यसैमा बस्नु भएको छ, बस्नु पर्यो।
हजुर हजुर, यसमा
के गर्नु त?
बाहिर पालसालमा बस्नुभयो कि यसैमा मात्रै बस्नुभयो?
होइन बाबु, त्यहाँ हालेको थियो, छाप्रो हालेको थियो, त्यहाँ छाप्रो
यसमा उ यहाँ छाप्रो थियो, अस्ति हावाले लडेर उ जस्ता नि त्यो
ए त्यसपछि अनि
खाँबो मकैको अनि ढल्यो।
त्यसपछि भित्रै सरियो।
हजुर,
डर लाग्दैन?
किचेर मऱ्यो भने बुढाबुढी मरिन्छ, के गर्नु त?
के हो त हेर्नु,
तल सुत्नुहुन्छ कि माथि?
यही नै
होइन मुनिबाट
तलै।
यही यही यही
माथिल्लो त जानु हुँदैन,
माथि गएन। माथि के छ?
यही
माथिल्लो मकै छ, अरू केही छैन।
राख्नु।
मकै छ, मकै छ, धान रोप्नुलाई पानी भएन, यस्तै छ सुख दुःख।
माथिल्लो त जानु हुँदैन बाबु, सबै गइसकेको छ।
अहिले हेर्छौँ हामीले।
हजुर,
गएर हुन्छ।
अनि अब घर सर बनाउने कुरो के छ त बुवा? घर त बनाउनु पर्ने होला। अब यो चर्क्या छ, सरकारले सहयोग पनि गरेको छ, समय पनि घर किन लायो,
घर बनाउनु पर्ने आफ्नो जेठो पहिला अघि नसारिकन घर बनिँदैन बाबु।
बन्दैन हजुर, उता छैन, भएको बदा राम्रो
हामीसँग पैसा छैन। हेर्नुहोस्,
पहिलो किस्ता त लियो,
50,000 लिएको छ,
लिएको कुरा ल्याउनु पर्छ इमान्दार।
लिएको छ। अब त 50,000 रड सिमन्टी बालुवा गिटी आउँदैन, आउँछ त भन्नुहोस् त? पहिला आफ्नो लगानी नगरिकन त त्यहाँ आउँदैन, कुरा आउँदैन त। त्यो आफूले ठिक पार्नु पऱ्यो, अनि पो बनाउनु पर्यो त।
ढुङ्गा माटोको पनि बन्छ भन्न त के अरे।
हजुर,
बन्छ,
पहिला 50,000ले अलिकति तलको त्यो डिपिसीको काम गरेपछि अरू थप 1.5 लाख आउँछ, त्यसपछि फेरि 1 लाख आउँछ भन्छन्। अब त केही पनि गरिएन भने फेरि नआउने होला।
आउँछ भनेर
नखाने
होइन बाबु, कमाउनेको बनाउँछन्, हाम्रो कमाउने छैनन्।
कमाइ छ, मुखैको कमाउनु नभएर मुखैको त्यो निखरान
हेर्नु, अलिकता दिने मान्छे भए पो यसो गर्दा यसो हुन्छ भने पो अनि हामीले थाल्नु हो कि भन्नु न। अब दिने मान्छे नै छैन नि त, बनाएर मात्रै भयो नि त। कर्मी ज्याला पनि दिनु पऱ्यो।
कुरोको सबै दिइहाल्नु पऱ्यो।
अलि अब अलिकति भूकम्प प्रतिरोधी सुरक्षित घरमा त बस्नु मन छ नि त, छैन र?
हजुर, किन छ
छैन?
अब बस्नु मन मात्रै भएर भएन, बनाउनु पऱ्यो।
सुरक्षित मात्रै भएर भएन।
बनाउनु त बनाउनु सबैले बनाएका छन् नि, हामीलाई पनि बनाउनु मन लागेको छ त।
त्यही त, रहर त छ नि, अरू अरूले बनाएको देखिन्छ होइन,
चटक्क चटक्क मनमा त भयो, मनमा चटक्क त भइहाल्छ नि।
रहर छ नि, रहर मात्रै भएर भएन।
टङ्कराजको दम्पति पनि आफूले घर बनाउन नसक्ने बताउँदै सरकार र सरोकारवालाहरूबाटै सहयोगको अपेक्षा राख्दछ।
हुनेले बनाइसक्यो बाबु, हाम्रो चाहिँ कोही छैनन्। छोरी बाटो लगाइहाल्यो, दिइहाल्यो। हामी बुढाबुढी छौँ, हामी बुढाबुढीले नसक्ने भयो।
त्यस बनाइदियो भने ढुक्कले बस्नुहुन्थ्यो होइन।
बस बस ढुक्क त्यो
त्यति मात्रै हो। अब यो घरमा बस्नु मन छ हामीलाई, बेला बेला हल्लाइरहेको छ। माथिल्लो गएर हेर्नुहोस्, सबै चिरा भएर गएको छ। हामी चाहिँ सक्दैनौँ बाबु, नभएको कुरा सक्दैनौँ, हामीले सक्दैनौँ।
बोल्नुपर्छ। ठ्याक्क बोल्दा राम्रो, फुर्ती लागेर गफेर हुँदैन।
सक्ने भए हामी बनाइसक्थ्यौँ।
पात्र 5। यो टहरोमा धनमाया मलैपट्टि बस्छिन्। उनको परिवारमा कोही छैनन्। सिन्धुलीको सुनकोशी गाउँपालिका स्थित पुरानो झाँगाझोलीकी यिनले सुडेनी सेवामै आफ्नो जीवनका बढीजसो दिन बिताइन्। भूकम्प अघि उनी आफ्नै आमाको घरमा बस्थिन्। त्यसपछि भने उनको बास भत्कियो। भूकम्पपछि धनमाया बासविहीन बनिन्।
मेरो सहारा कोही छैन प्रभु भगवान्, न खेत छ न बारी छ। यति जग्गा आमाको जग्गामा चाहिँ आमा घर थियो र बसिरहेको थिएँ, लडिहाल्यो। म त सुकुम्बासी पनि हुँ, दुखी पनि हुँ बाबु, म त दुखी हुँ, मलाई कालो आएन।
कोसीको छेउमा छाप्रो थियो यस्तै होइन, अनि मैले यहाँ यति घरहरू दिएर मैले मामालाई भनेर अनि बनाउनु लगाइदिएको यति छाप्रो।
भूकम्प प्रभावित लाभग्राहीको सूचीमा उनको नाम थियो रे, तर उनकै आफन्तले नाम हटाएर आफ्नो नाम लेख्न लगाएछन्। धनमाया त सरकारी अनुदानबाट पनि वञ्चित भइन्।
बिहान के भयो भनेदेखि चाहिँ बसेर फोटो खिचेर उतै अम्माबोट छ ती अम्माबोटनेरि चौरमा बसेर फोटो खिचेर लेखापढी गरेर मलाई कागज दिएको र राखेँ कागज बिहान। अब बेलुका अनि त त्यो एउटा मेरो भडा पर्ने र अनि बिहान लेख्ने दुईवटा गए हेर्नुहोस्। अनि भने के भने बिहान कागज दिनुहोस् त, जे सच्याउनु पऱ्यो भने। बाबु सोचौँ के होला र सच्याउलान् भनेर दिएँ। मेरो नाउँ कटाएर भडाले आफ्नो नाउँमा चढाएको छ पैसा। हाम्रो यहीँको त एउटा उता माइलो छ, ए माइला फोटोकपी बनाउन आएको म भने र दिएँ कागज दिएँ र कागज हेर्छ, दिदी यहाँ तिम्रो नाउँ छैन के फोटोकपी गर्छौ
भदाहरूले अलिकति गद्दारी गर्छन्।
भनेर आएँ। आएर अनिखेरि यहाँ त सचिवलाई पनि देखाएँ। अनि त्यहाँ एउटा भागवत भन्ने नेवार थिए मिटेरी मामा, त्यसलाई पनि देखाएँ। त के भने तिनले भने, ए भान्जी आफ्ना खुट्टा आफै बन्चरो हान्छन् भने तिमी के गर्छौ त भने। 50,000 पैसा मेरो आएको पनि छ ब्याङ्कमा, हेर्नुहोस् यही डोडारले चाहिँ पैसा अड्केर
घर त बनाउनु पर्ने छ, तपाईँलाई पनि चाहिएको छ, के के गरिदियो भने राम्रो हुन्थ्यो होला?
मलाई त एउटा झुप्रो बनाइदिए राम्रो हुन्थ्यो बाबु, मर्ने बेला त्यही झुप्रोमा मर्न पायो।
यी पाँचवटा लाभग्राही त प्रतिनिधि पात्र मात्रै हुन्। भूकम्प प्रभावित विभिन्न ठाउँमा कैयौँ यस्तै परिवारहरू छन् जसले आवश्यकता र चाहना हुँदाहुँदै पनि घर बनाउन सकिरहेका छैनन्। भूकम्प प्रभावित विभिन्न ठाउँमा आवास पुनर्निर्माणमा देखिएका यस्ता समस्याहरूलाई टेलिभिजन कार्यक्रमको सिलसिलामा हामीले सुन्यौँ र सुनायौँ पनि। यसबीच राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यस समस्याको समाधानका लागि जोखिमयुक्त वर्गमा पर्ने भूकम्प प्रभावित लाभग्राही पहिचान सम्बन्धी कार्यविधि 2074 समेत जारी गरिसकेको छ र सोही अनुसार सहयोग गर्नका लागि प्राधिकरणले समन्वय गर्नु निकै सकारात्मक कुरा हो।
हामीले अनुदान वितरण गऱ्यौँ र अनुदान मार्फत व्यक्तिका निजी घरहरू बन्न सुरु गरे। तर केही व्यक्तिहरू यस्ता रहे जसले अनुदान लिन पनि नसक्ने, अब अनुदान प्राप्त गरिसकेपछि पनि घर बनाउन नसक्ने अथवा उहाँलाई केही न केही सहयोग र सहजीकरण नगरिकन उहाँले घर बनाउन नसक्ने अवस्थाका लाभग्राहीहरू पनि भेटिए। जस्तो यसमा अब यसलाई हामीले जोखिमयुक्त वर्गका भूकम्प प्रभावित लाभग्राहीहरू भनेर भन्ने गरेका छौँ। यो जोखिमयुक्त कसरी परिभाषित गर्ने भन्नको निम्ति यो जोखिमयुक्त वर्गका भूकम्प पीडित लाभग्राहीहरूलाई निजी आवास अनुदानमा सहजीकरण गर्ने जुन कार्यविधि छ हाम्रो, यो कार्यविधिले चार किसिमका व्यक्तिहरूलाई जोखिमयुक्त वर्गमा परिभाषित गरेको छ। जुन 75 वर्षभन्दा माथिको वृद्ध वृद्धा हुनुहुन्छ, उहाँको सपोर्टिङ कोही छैन परिवारमा, अथवा 60 वर्षभन्दा 65 वर्ष माथिको एकल महिला हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्ने मान्छे कोही छैन, उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ, सहयोग गर्ने मान्छे कोही छैन, अथवा उहाँ चाहिँ यो के नाबालक टुहुरा टुहुरी भूकम्पबाट चाहिँ गार्जियन गुमाएका बच्चा बच्ची हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्ने मान्छे छैन, तर भूकम्प पीडित लाभग्राहीमा उहाँ पर्नुभएको छ, हाम्रो घर बनाउन सुरु गर्नुभएको छैन। त्यस्तो व्यक्तिलाई कुनै न कुनै हिसाबले राज्यले सपोर्ट गर्नुपर्ने स्थिति छ, त्यो सपोर्ट बिना उहाँ घर बन्ने स्थिति छैन। त्यसैले अब यसलाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले के गर्यौँ त भन्दाखेरि पहिले त्यो व्यक्ति पहिचान गर्नु पर्यो, व्यक्ति पहिचान हुन पर्यो। व्यक्ति पहिचान गर्नको निम्ति हामीले स्थानीय सरकारसँग पनि सहकार्य गर्दैछौँ र व्यक्ति पहिचान भइसकेपछि त्यसलाई कसरी फेसिलिटेट गर्ने, कुनै गाउँपालिकाभित्र कतिजना त्यस्ता व्यक्तिहरू हुन्छन्, त्यो पहिचान भइसकेपछि हामीले विभिन्न खालका दात्री निकाय, एनजिओ, आइएनजिओहरूसँग पनि यसमा छलफल चलाएका छौँ र त्यस्ता व्यक्तिहरू हामीले पहिचान गर्दैछौँ। त्यो पहिचान भएका घर बनाउन नसकेका जोखिमयुक्त वर्गमा परेका व्यक्तिलाई यहाँहरूले सपोर्ट गर्न पर्यो भनेर चाहिँ हामीले भनिरहेका छौँ। सपोर्ट भनेको कस्तो भन्दाखेरि हामीले 3 लाख रुपियाँ अनुदान त दिन्छौँ, तर उहाँलाई उहाँको फारम भरिदिन पर्यो, उहाँलाई किस्ता लिनको निम्ति सम्बन्धित ठाउँमा जान पर्यो, उहाँका चाहिँ लेबरहरू हायर गरिदिन पर्यो। यस्तो किसिमको काम गर्नको निम्ति तपाईँहरूले केही न केही सपोर्ट गर्नुहोस् भनेर उहाँहरूलाई पनि भनेका छौँ। त्यसपछि यसको त्यो यो दात्री निकाय अथवा एनजिओ आइएनजिओहरूबाट आउने प्रस्तावलाई पनि हामीले वेट गरेका छौँ। त्यसपछि यो कुरा अगाडि बढ्दै जान्छ।
हो, आवास पुनर्निर्माणले सोचे जस्तो गति नलिनुमा विभिन्न समस्याहरू छन्, जसमध्ये जोखिमयुक्त वर्गका परिवारहरूको समस्या पनि मुख्य हो। उनीहरूका लागि सुरक्षित घरवासको व्यवस्था गरिदिनु राज्यको दायित्व पनि हो। तसर्थ सम्बन्धित स्थानीय तहले यसको नेतृत्व गरी सरोकारवाला सबैसितको सहयोग र समन्वयमा यथाशीघ्र जोखिमयुक्त वर्गका परिवारको घर निर्माणमा जोड दिनै पर्छ।
हो दर्शकवृन्द, यस्तै अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, परिवारमा सहारा कोही नभएका वृद्ध वृद्धा जस्ता भूकम्प पीडितहरूको मागलाई सम्बोधन गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अग्रसरता लिइसकेको छ। प्राधिकरणले ल्याएको जोखिम वर्गमा पर्ने भूकम्पबाट प्रभावित लाभग्राही पहिचान सम्बन्धी कार्यविधिले यस्ता व्यक्ति र परिवारको आवास पुनर्निर्माणमा पक्कै पनि सहयोग पुग्नेछ। अब यसको नेतृत्व स्थानीय तहले लिन आवश्यक छ र सरोकारवाला सबैले यसका लागि सहयोग गर्न जरुरी छ। सुरक्षित घरवासको आजको श्रृङ्खला यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्ते।